हामी हरेक दिन विभिन्न अर्गनाइजेसन र विभिन्न प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा आइएनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, हामी यसको बारेमा छलफल गर्छौँ। विशेष त यसले ब्याचलर्स गरेका, रेडियोग्राफी ल्याब टेक्निसियन गरेका व्यक्तिहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ, कहिलेसम्म पठाइसक्नुपर्छ र यसमा अनलाइन अप्लाई गरिने हुनाले अप्लाई हामी सबै कुराहरू भरेर अनलाइन नै अप्लाई गरेर पनि देखाउनेछौँ। र यो सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति, थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। हजुरहरू हामीहरूसँग जोडिन चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, सँगसँगै हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100लाई लाइक र फलो गर्न सक्नुहुन्छ। र यो हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँलाई अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ इन्टरनेसनल नेपाल फेलोसिप INF भन्ने एउटा आइएनजिओ हो, जसले नेपालमा 1952देखि काम गर्दै आइरहेको छ र नेपालमा एउटा स्वास्थ्य क्षेत्रमा राम्रो र सकारात्मक प्रभाव ल्याउने संस्थाको रूपमा यसलाई चिनिन्छ। सम्भवतः यदि नेपालमा INF नभएको भए स्वास्थ्य क्षेत्र अहिले यो अवस्थामा रहने थिएन भन्ने कुरा स्वास्थ्यका विज्ञ व्यक्तिहरूले बेला बेलामा भन्ने गर्नुहुन्छ। र यसले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रोभिन्समा काम गर्ने गर्दछ र यसले सञ्चालन गर्दै गरेको प्रोजेक्टको लागि चाहिँ अहिले कर्मचारीहरू खोजिएको छ। पहिलो भनेको असिस्टेन्ट प्रोजेक्ट अफिसर एकजना, यो पोखराको लागि रहेको छ। र अब यो असिस्टेन्ट प्रोग्राम अफिसरले के गर्ने हो त नि, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्दा bachelor's degree in social science related field अथवा bachelor's degree in public health र एक वर्ष जति चाहिँ यो विभिन्न किसिमका प्रोजेक्टहरू इम्प्लिमेन्टेसन गरेको, हेल्थका प्रोजेक्टहरू भनौँ न त्यसमा काम गरेको अनुभव हुनुपर्ने हुन्छ। अनि यो अलिकति विभिन्न किसिमका अर्गनाइजेसनहरूमा र कम्प्लेक्स समयमा पनि काम गर्न सक्ने स्किल नलेज भएको, लिडरसिप, कम्युनिकेसन, फेसिलिटेसन स्किल्स भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने यस्तो स्किल्स भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। अर्को भनेको रेडियोग्राफर एकजना पोखराको लागि नै हो। अब यो रेडियोग्राफरले एक्सरे, भिडियो एक्सरेहरू गर्नुपर्ने हुन्छ भनेको छ। र diploma in radiography, medical imaging relevant फिल्डमा चाहिँ नि रेडियोग्राफर गरेको हुनु पर्यो र कम्तीमा यो सम्बन्धित काउन्सिलमा चाहिँ रजिस्टर भएको हुनु पर्यो, विभिन्न किसिमका रेडियोग्राफीसँग सम्बन्धित ट्रेनिङहरू लिएको हुनु पर्यो, मेडिकल इमेजिङहरू, टेक्नोलोजीहरू यसको बारेमा नलेज भएको जानेको हुनु पर्यो भनेको छ। अर्को भनेको सिएमए एकजना, यो पोखराको लागि नै यो सिएमए पनि कम्तीमा सिएमए गरेको र एक वर्ष चाहिँ वर्क एक्सपिरियन्स भएको, सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको, यो क्रिटिकल केयर हेल्थमा चाहिँ त्यो खालको दिन सक्ने बेसिक कम्प्युटरको स्किल्स भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। अर्को भनेको मेडिकल ल्याब टेक्निसियन एकजना पोखराको लागि हो। अब यसमा अप्लाई गर्नलाई certificate in medical laboratory technology CMLT BLT गरेको हुनु पर्यो र सम्बन्धित हेल्थ काउन्सिलमा चाहिँ दर्ता भएको हुनु पर्यो, ट्रेनिङहरू प्रोभाइड गर्न सक्ने होइन, योसँग सम्बन्धित ल्याबसँग सम्बन्धित कामहरू गर्न सक्नुपर्छ भनेको छ। अर्को भनेको मेडिकल अफिसर एकजना, यो चाहिँ सुर्खेतको लागि रहेको छ र मेडिकल अफिसरमा चाहिँ एमबिबिएस गरेको हुनुपर्छ र नेपाल मेडिकल काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्छ भनेको छ। यो लिप्रोसी एफेक्टेड व्यक्तिहरूलाई सपोर्ट गर्ने त्यो खालको नलेज स्किल्स हुनु पर्यो भनेको छ। र यी सबै कुराहरूमा हामीले 12 अगस्तभित्र अप्लाई गर्न सक्छौँ। अप्लाई कसरी गर्ने भन्ने सन्दर्भमा यो लिङ्कमा हामी टच गरेर अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नको लागि अप्लाई here भनेको चाहिँ हामी यो लिङ्कमा जान्छौँ। म लिङ्कलाई यता अर्को ठाउँमा लगेर पेस्ट गरेँ। त्यसपछि हामीले यसलाई के गर्नु त भन्दा इन्टर गरेँ, खुल्दैछ यो लिङ्क चाहिँ।
खोलेपछि यस्तो खालको चाहिँ इन्टरफेस देखिन्छ यहाँ। त्यसपछि यहाँ थुप्रै भ्याकेन्सी नम्बर छ। अब हामीले भ्याकेन्सी नम्बर पनि हेर्नुपर्ने रहेछ होइन। यसरी कति कतिजना कहाँ कहाँ के के मागेको छ भनेर यहाँ चाहिँ देखाउने रहेछ। अब हामीले अप्लाई गर्नुको लागि त पहिला के गर्नु पर्यो त भन्दाखेरि हामीले के रजिस्टर गरेको हुनुपर्ने रहेछ पहिला। यदि रजिस्टर गरिसकेको भए हामीले सिधै लगइन गर्ने रहेछौँ होइन। अब रजिस्टर नगरेको भएर पहिला रजिस्टरमा हामी क्लिक गरौँ। आफ्नो सबै डिटेलहरू यहाँ मागेको छ, यो कुराहरू चाहिँ भर्नुपर्ने रहेछ। यसलाई भरौँ पहिला। यसरी सबै कुरा यहाँ भरियो। मिस्टर मिसेस के राख्ने भनेको छ, यहाँनिर तपाईँहरूले चुज गर्नुहोला। मैले मिस्टर लेखेँ। त्यसपछि नाम, फर्स्ट नेम, मिडल नेम र लास्ट नेम, तपाईँको इमेल एड्रेस, तपाईँको फोन नम्बर, तपाईँको एड्रेस होइन। त्यसपछि तपाईँले एउटा पासपोर्ट बनाउनु पर्ने रहेछ, पासपोर्ट। अनि त्यसपछि यता चाहिँ पासपोर्ट भनेको छ, यो कुरा चाहिँ विचार गर्नुहोला। यो पासपोर्ट राख्ने बेलामा चाहिँ अब lower number, higher number, capital letter सबै मिलाएर चाहिँ राख्नुहोला। अनि गुड भनेको छ पासपोर्ट। यता त्यही पासपोर्ट, यता जुन पासपोर्ट बनाइएको छ त्यो पासपोर्टलाई यसलाई राख्नुहोला र यहाँ रजिस्टर भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुहोला। अनि यो आइडी भनेको छ है, यसलाई कपी गरौँ, अहिले सायद चाहिने होला कतै। कपी गरेँ मैले र यसलाई मैले ओके गरेँ। त्यसपछि अब हामी यसलाई सेभ भने मैले यसलाई सेभ गरिदिएँ। त्यसपछि हामी लगइन गर्ने ठाउँमा आयौँ। लगइन गर्ने ठाउँमा तपाईँले जुन इमेल राख्नु भएको छ त्यो इमेल माथि राख्ने, त्यसपछि तलपट्टि पासपोर्ट राख्ने रहेछ। हामीले बनाएको पासपोर्ट राखेर यसलाई मैले साइन इन गरेँ। इनभ्यालिड लगइन भने है, तर यसले चाहिँ सायद केही मिलेन होला। त्यहाँनिर चाहिँ तपाईँले जुन लगइन आइडी छ त्यो लगइन आइडीमा आफ्नो मोबाइल नम्बर र पासवर्ड राख्नु होला। त्यसपछि यो इन्टरफेस चाहिँ देखिन्छ होइन। त्यसपछि अब हामीले जुन माथि छलफल गरेको पोजिसनहरू तिनी हुन्, assistant project officer, radiographer, CMA lab technician, medical officer. यो मध्ये तपाईँले कुनमा अप्लाई गर्ने हो है, त्यो चाहिँ इन्स्योर गर्नु होला। मानौ अहिले यो के छ, असिस्टेन्ट प्रोग्राम अफिसरको लागि हामीले अप्लाई गर्ने भयौँ। यसको लागि अब यो रहेछ होइन, भ्याकेन्सी नम्बर यो रहेछ, ब्रान्च भनेको Green Pasture Hospital, assistant project officer, department none, अनि यतिसम्म रहेछ। रिक्वायर्ड नम्बर अफ भ्याकेन्सी 5 जना खोजेको रहेछ। टाइप जति सक्दो छिटो भन्ने रहेछ होइन। यो अलिकति ठुलो बनाऊ, यो अलि मसिनो भयो जस्तो लाग्यो, तपाईँहरूले हेर्दाखेरि गाह्रो हुनसक्छ, सानो अक्षरबाट देखिन्न होला। अब यति गरिसकेपछि हाम्रो पर्सनल डिटेलहरू भर्ने ठाउँ आयो। यहाँ पर्सनल डिटेलमा तपाईँको फर्स्ट नेम भर्नु पर्यो है, हामीले अगाडि नै भरिसकेका छौँ। लोक, मिडल नेम प्रसाद ढकाल, त्यसपछि तपाईँको इमेल एड्रेस, तपाईँको यो फोन नम्बर भयो, अनि तपाईँको जेन्डर के भन्ने कुरा आयो, तपाईँ म्यारिड सिङ्गल के हो त्यो कुरा यसरी भर्नु होला। त्यसपछि are you physical challenges भनेको छ, मैले नो भने। अनि तपाईँको डेट अफ बर्थ यहाँ भन्ने ठाउँ रहेछ, इयर मन्थ र डेट होइन। तपाईँले चाहिँ त्यो अनुसार चाहिँ आफ्नो डेट अफ बर्थ भर्नु होला, पहिला इयर, त्यसपछि मन्थ र दिन, यसरी सबै कुराहरू भर्नु होला होइन। यहाँ डेट चाहिँ भर्ने, पहिला वर्ष अनि महिना र गते, यो चाहिँ क्यालेन्डरबाट सिलेक्ट गर्नुपर्ने रहेछ है त। यति गरिसके पछाडि यसलाई प्रोसिड गरौँ। त्यसपछि हामी अर्को नेक्स्टमा आयौँ होइन। अब यहाँ तपाईँको चाहिँ नि पर्मानेन्ट एड्रेसहरू भर्ने कुरा चाहिँ आउँदो रहेछ, आफ्नो कुराहरू भर्ने। यसमा तपाईँहरूले आफ्नो पर्मानेन्ट एड्रेस, नागरिकता अनुसारको एड्रेस यतापट्टि र तपाईँको टेम्पोररी एड्रेस होइन, तपाईँले कहाँ बस्नु भएको छ त्यो एड्रेस लेख्ने, जसमा चाहिँ नि कन्ट्री, प्रोभिन्स, डिस्ट्रिक्ट अनि म्युनिसिपालिटी, वार्ड नम्बर, टोल र तपाईँको घर नम्बर लेख्ने र यसलाई चाहिँ फेरि यहाँले प्रोसिड गरिदिनु होला। प्रोसिड गरिसके पछाडि कुनै ट्रेनिङहरू छन् भनेर यसले सोधेको छ, छन् भने चाहिँ लेख्नु पऱ्यो, नभए यसलाई छोडिदिने। यसरी ट्रेनिङहरू लेख्ने, ट्रेनिङ दिएको संस्थाको नाम लेख्ने, ट्रेनिङको टाइटल के हो लेख्ने, कति दिनको थियो लेख्ने र धेरै अरू ट्रेनिङ एड गर्नु पऱ्यो भने फेरि यतापट्टि जाने होइन। अब अर्को ट्रेनिङको नाम के हो त इन्स्टिट्युट भनेको मेरो त्यही नै हो। अनि यसको ड्युरेसन के हो त ट्रेनिङको नाम भन्दाखेरि टट भन्ने थियो, यसको ड्युरेसन पनि मेरो 15 दिनको थियो, 15 डेज लेखेँ मैले। त्यसपछि अरू पनि थप्ने भए यता प्लस गर्दै जाने, यदि ठिक छ भन्ने लाग्छ भने चाहिँ प्रोसिडमा जाने, हामी अर्को सेक्सनमा पुग्छौँ। त्यसपछि यहाँ चाहिँ रिफरेन्स नेम होइन, तपाईँको रिफरेन्स राख्ने व्यक्तिहरूको डिटेल मागेको छ दुईजनाको।
त्यो डिटेल कुराहरू चाहिँ यसमा भर्नु पर्यो। यसरी दुईजना प्रोफेसनल व्यक्तिहरूको रिफरेन्स राख्ने, जस्तो मेरो यहाँ रिफरेन्स व्यक्ति दिने व्यक्तिको नाम दुईजनाको नाम भयो, पोजिसन भयो, रिफरेन्स उहाँहरूको इमेल एड्रेस भयो, त्यसपछि रिफरेन्स कन्ट्याक्ट नम्बर भयो र कुन कुन अर्गनाइजेसनमा काम गर्नुहुन्छ भन्ने भयो। यति गरिसके पछाडि यसलाई फेरि मैले प्रोसिड गरेँ। त्यसपछि यहाँनिर अब तपाईँको एजुकेसनको कुराहरूले मागेको जस्तो लाग्यो, हेरौँ है एकचोटि। पर्सनल डिटेल सबै कुराहरू यसले के भनेको छ नि, you're all set भनेको छ। Now you have almost completed everythings, do you want to submit भनेको छ होइन। अब एकचोटि हेरौँ, तर यहाँ हामीले भरेको कुराहरू त फर्मेट त देखायो होइन, तर त्यो भरेको कुराहरू चाहिँ देखाएन, किन देखाएन थाहा भएन है। त्यसपछि यता आइसके पछाडि म यहाँनिर गएँ होइन, फेरि साइन इन गरेँ। मेरो एप्लिकेसन यो हो, यहाँ एप्रुभ भनेको छ, ओपन एप्लिकेसन गरौँ, फेरि के के भन्दो रहेछ एकचोटि है। म माई एप्लिकेसनमा गएँ, यो चाहिँ not submitted, submitted चाहिँ भएको छैन भनेको छ। यसले एडिट गर्न मिल्ने रहेछ कि एकचोटि हेरौँ होइन। मेरो पर्सनल डिटेलहरू यहाँनिर ठिक छ, चाहिँ ठिकै नै छ। यसरी सबै कुराहरू हेर्दाखेरि यहाँ चाहिँ ठिकै छ। प्रिभियस पहिलाको हेर्नु पऱ्यो भने चाहिँ हजुरहरू यसरी यताबाट जानुहुन्छ, हेर्नुहुन्छ होइन। यो कुराहरू चाहिँ यतापट्टि छ है होइन। जस्तो अब भ्याकेन्सी हामीले अप्लाई गरेको त्यही हो। पर्सनल डिटेलहरू चाहिँ यतापट्टि भयो, पर्सनल डिटेल चाहिँ यतापट्टि भयो। त्यसपछि अर्को भनेको मेरो पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेसको कुरा यतापट्टि भयो। त्यसपछि मेरो मसँग भएका ट्रेनिङहरू पनि यतापट्टि भयो। अनि त्यसपछि यो चाहिँ हाम्रो रिफरेन्स म्यान्डेटरी भनेको छ, रिफरेन्स राख्ने व्यक्तिहरूको डिटेल पनि यतापट्टि भयो। फेरि यता गएर हेरौँ एकचोटि। ठिक छ, अहिले चाहिँ आएछ, अहिले चाहिँ हुँदै रहेछ क्या अरे, त्यही भएर आएन होइन। अहिले चाहिँ ठिक छ, आफ्नो डिटेलहरू हेर्न सक्यो यहाँ। लोकप्रसाद ढकाल, अनि मेरो पर्मानेन्ट एड्रेस गण्डकी स्याङ्जा भयो, अनि मेरो टेम्पोररी एड्रेस पोखरा छु अहिले भन्ने कुरा पनि भयो। त्यसपछि education experience detail, reference detail होइन, यो सबै कुराहरू ठिक छ भनेको छ यसले भन्न चाहिँ। तर एजुकेसन डिटेलहरू चाहिँ हामीले भरेका थिएनौँ, त्यो सेक्सन यहाँ चाहिँ देखाएको मात्रै छ, हामीले भर्ने बेलामा चाहिँ आएन त्यो। एजुकेसनको कुराहरू पनि रहेछ, हामीले हेर्न बिर्सिएछौँ। अब एजुकेसनको कुरा भर्न पहिला हामी यहाँ छुन्छौँ, अनि एजुकेसन के के हो डिटेल कुराहरू चाहिँ भर्नु पर्यो। यसरी जस्तो मैले मास्टर्स डिग्रीको भरेँ, Tribhuvan university, sorry Trichandra multiple campus, masters level हो, 2019मा मैले कम्प्लिट गरेको हो। ह्युम्यानिटिज हो, बोर्ड टियु हो, मेरो रेगुलर डेभलपमेन्ट सब्जेक्ट हो, अनि मेरो सेकेन्ड डिभिजन छ भने यहाँ चाहिँ डकुमेन्ट चुज गर भनेर रहेछ है। चुज अ फाइलमा हामी टच गरौँ। त्यसपछि आफ्नो डकुमेन्ट कहाँ छ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो होइन। त्यसपछि मेरो डकुमेन्ट अब कहाँ छ भन्दाखेरि खोज्नुपर्छ है, कहाँ छ, यहाँ छैन। मैले मेरो डकुमेन्ट भेट्टाएँ, मैले मेरो ट्रान्सक्रिप्टलाई त्यहाँ एड गरेँ है त। प्लिज वेट भन्दैछ। ट्रान्सक्रिप्ट एउटा आयो होइन। अब अर्को राख्न मिल्छ कि मिल्दैन हेरौँ है त। क्यारेक्टरिस्टिक डकुमेन्ट पनि राखेँ मैले मास्टर्सको, सायद एउटा मात्र राख्न मिल्ने होला होइन। मैले ट्रान्सक्रिप्ट नै राख्थेँ है त।
चाहिँ हुँदैछ है, ट्रान्सक्रिप्ट भयो। अब त्यसै गरी ब्याचलर्सको पनि थप्न चाहनुहुन्छ भने यहाँनिर यसरी प्लसको आइकनमा टच गर्ने। मैले यसरी आफ्नो मास्टर्स र ब्याचलर्सको डकुमेन्ट पनि राखेँ, सबै डिटेलहरू भरेँ। त्यसपछि तपाईँको एक्सपिरियन्स एड गर्नुहोस् भनेको रहेछ। अब यसमा यहाँ टच गर्ने। त्यसपछि अब अर्गनाइजेसन, लोकेसन, पोजिसन, टाइप, यो सबै कुराहरूले मागेको कुराहरू भर्दै जाने। यसरी मैले मेरो आफ्नो एक्सपिरियन्स पनि एड गरेँ, कहाँ काम गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ भन्ने डिटेल कुराहरू भरेँ होइन। अब अहिले यति गरौँ, किनभने मैले यसमा अप्लाई गर्ने होइन। यसलाई हामीले फेरि प्रोसिड गऱ्यौँ। अब यसले चेक गर्छ, प्लिज वेट भनेको छ। हेर्दै हुनुहुन्छ, हामीले माथि भरेको कुराहरूमा पनि यसले टिक लगाइसकेको छ होइन। त्यसपछि अब यसलाई के गर्ने त भन्दाखेरि चाहिँ नि अब हामीले अप्लाई गर्नु पऱ्यो नि त, हामीले सबै कुराहरू भरेर भ्याइयो होइन। त्यसपछि यसलाई हामीले प्रोसिड गर्छौँ, रिफरेन्सको सेक्सन, यसलाई पनि हामी प्रोसिड गर्छौँ होइन। त्यसपछि अहिले हामीले भरेको कुराहरू जे जे छ अब यहाँ सबै कुराहरू यहाँ चाहिँ देखिन्छ। अब सबै कुरा यसले ठिक छ अप्लाई गर भनेको छ। अब मैले यसमा अप्लाई गर्ने होइन, त्यही भएर मैले अप्लाई चाहिँ गरिनँ। हजुरहरूले अप्लाई गर्नको लागि यो डनमा टच गर्नुभयो भने अप्लाई हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।